चिनेको मेरो दाजुभाइ दिदीबहिनी साथीभाइ सबै नमस्ते सबैजना। यो फेसबुक हेर्नुहुने मैले चिनेको नचिनेको मेरो दाजुभाइ दिदीबहिनी साथीभाइ सबैजनालाई म नमस्कार भन्न चाहन्छु। मेरो नाम आङ्कामी शेर्पा, म न्युयोर्कमा बस्छु। अहिले न्युयोर्कमा बसेको कति 18-19 वर्ष जति भयो यहाँ बसेको। म एकदमै यो अत्याचार भरि अन्याय एकदम सहन नसकेर म यो भिडियो रेकर्ड गरेको छु। मैले बोलेको मलाई यति बोल्न आउँदैन, मैले त्यो बोलेको कुनै कुरा गल्ती हो भने हजुरले मिलाएर सुनिदिनु होला। यो भिडियो चाहिँ मैले कलेक्सन गर्न थालेको जोय थापा मगर र यो जोय भन्ने फिलिपिन्स केटी र जीवन थापा मगरको बारेको चाहिँ मैले सबै इन्फर्मेसन कलेक्ट गरेँ। मैले नेपालमा न्युज एकदम ठुलो न्युज भयो यसको बारेमा। एउटा यो चितवनको आदर्श गृह भन्ने संस्थाको मान्छे यो मिना खरेल भन्ने एउटा केटी छ। त्यो केटीले चाहिँ जोयलाई समातेर एक दिन उनीहरूको बुढाबुढीको बिचमा अलिकति डिस्कस हुँदाखेरि त्यो मिना खरेलले समातेर लगेर त्यो किनभने यो केटीको बिहा दर्ता गरेको छैन भनेपछि त्यो कमजोरी देखेर यो केटीलाई लगेर समातेर थुनेर बुढाबुढी 4 महिनासम्म सँगै भेट्नु दिने। यिनीहरूलाई बुढाबुढी भेट्दा पनि एकदमै जेलमा बसेको चाहिँ टाढा टाढा डिस्टेन्स गरेर भेट्नु दिँदो रहेछन्। मैले फिलिपिनको जोयसँग मैले सबै डिटेल कुरा बुझेँ। मैले फोनमा उसँग सबै कुरा गरेँ। जीवन थापासँग मैले नेपालमा कुरा गरेँ र जीवन थापाको मामासँग मैले टोटली कुरा गरेँ। जीवन थापाको मामा बोलेको मैले 22-23 मिनट कति म भोइसमा यो के अरे भाइबरमा मैले रेकर्ड गरेर सबै रेकर्ड गरेर त्यो पनि म हजुरलाई सुनाउँछु। जोयको भिडियो म सबै हजुरलाई सुनाउँछु, त्यो चाहिँ सुनिदिनु होला प्लिज, एकदम इम्पोर्टेन्ट छ। यो चाहिँ भोलि हजुरमाथि पर्न सक्छ, म माथि पर्न सक्छ, कोही माथि पनि कसैले चाहिँ यो नराम्रो गलत काम नगरोस्। एउटा मानवताबाट मानवको चाहिँ व्यापार गर्नु सिकौँ, एउटा इक्वल राइट दिउँ सबैले बराबर। मलाई चाहिँ यो अन्याय अत्याचार भन्ने म सहनु सक्दिनँ। म पनि सानोमा धेरै दुःख पाएको, म 9-10 वर्षको उमेरमा बाबाआमा दुइटै बित्नुभयो। त्यो टाइममा मलाई पनि धेरै मान्छेहरूलाई मलाई हेप्यो, धेरै मान्छेले मलाई चाहिँ ब्लेम लगायो। म पनि यो त्यसको सानो भिक्टम हो। त्यस कारणले गर्दाखेरि म अन्याय अत्याचार भन्न सहन सक्दिनँ। तपाईँले लाइफमा राम्रो काम गर्नु भने तपाईँ anyhow no matter what how long is take तपाईँ राम्रो ठाउँमा पुग्नुहुन्छ। तपाईँ लाइफमा संसारमा कति दिन त तपाईँले के चाहिँ लानु छ र संसारमा एक दिन तपाईँ संसार सबै छोडेर नै जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि म त्यो जोय र जीवन थापा, जोय जीवन थापा मगर, जोय अनि जोयको अङ्कलको चाहिँ म यो फेसबुक थ्रु यो भिडियो म हजुर सेयर गर्दैछु। एउटा विदेशी केटीलाई समातेर फर्काएर पठायो। जीवन थापाको गल्ती, जीवन थापाले बाटोमा केटीलाई चाहिँ पिटेर अब खानु दिएन, बाटोमा रोडमा नङ्गै सुतायो भने त्यो एकदम गलत काम रहेछन्। यो यस्तो गलत काम चाहिँ रङ मेसेज नपुऱ्याउँ, पत्रकार किनेर यो रङ मेसेज फेक मेसेज चाहिँ नदिउँ। एउटा मान्छेको मानवताको बारेमा मानवताले बुझौँ। तपाईँ हामीले बुझेन, कस्तो मान्छेले बुझ्ने? एउटा संस्था चलाउने मान्छेले चाहिँ तपाईँको कसैको लाइफ बिगार्ने चाहिँ एकदम ठिक देखेन। मिना खरेल भने एउटा केटी, यो चाहिँ बिहाै नभएको केटी, यो बुढासँग डिभोर्स भएको केटी, कतिजना केटा खेलाएर छोडेको केटी रहेछ मिना खरेल भन्ने। अनि त्यस कारण यसको सेल्फिसनेसले गर्दाखेरि मान्छेको लाइफ बर्बाद गराइदियो डलर र खेतीले गर्दाखेरि। अरू कुरा किनभने यो केटी बिहा दर्ता गर्न सकेन नेपालमा, यो स्थिति कमजोरीले गर्दाखेरि केटा एउटा टुरा केटाको यो एक वर्ष 2-3 वर्षभित्र ड्याडी खस्यो, भाइ खस्यो, त्यो कारण उनीहरूको धेरै प्रब्लम थियो। अनि त्यो भएर त्यो मिना खरेलको बारेमा र मिना खरेलले गरेको यो गलत काम चाहिँ म अलिकति एकदम एकदम सहनु सकिनँ। मिना खरेलले चाहिँ 4 महिना चाहिँ यो जोयलाई चाहिँ त्यो फिलिपिन्स केटीलाई समाएर त्यो उनीहरूको चाहिँ त्यो गृहमा राख्यो। राखेपछि चाहिँ डायरीमा के के लेख्नु लाग्यो मिना खरेलले, यसो यसो बना, यसो भनेन भने तिम्रो जेलमा जान्छ, तिम्रो लाइफमा तिम्रो बच्चा तिमीसँग हुँदैन, तिम्रो सबै सागा थुनिन्छ, तिमी लाइफमा कहीँ पनि जान पाउँदैन भनेर डर देखाइ डर 4 महिना बुढाबुढी भेट्नु दिएन। 4 महिनामा जब दुईचोटि मात्रै भेट्नु दिएछन् बुढाबुढी। मिना खरेलले चाहिँ रङ मेसेज लाएर सबैले लेख्नुहुन्छ। मिना खरेलले युट्युबमा के भनेको छ भने केटीले यहाँ चाहिँ त्यो यो डायरीमै लेखेको छ, डायरीमै लेख्नु लगाएको मिना खरेलले चाहिँ माइन्ड वास गरेर डर देखाएर लेख्नु लगाएको थियो त्यो कुरा। अनि त्यस कारणले गर्दाखेरि मिना खरेलले डलरको खेती गर्नु खोज्यो, डलर नपाएपछि फिलिपिन्स एम्बेसीमा फोन गरे मिना खरेलले यो फिलिपिन्स केटीले फर्काइदियोस्, निकाल गरिदियो। मिना खरेलमाथि चाहिँ कारबाही होस् भन्न चाहन्छु। र यो अब सेप्टेम्बर 20-22 यहाँ चाहिँ प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल न्युयोर्कमा आउँदैछ, हामी यो कुरा उहाँसँग नै राख्छौँ। त्यस कारणले गर्दाखेरि अर्को कुरा के गर्यो भने मिना खरेलले गाउँको पुलिस जतै किनेर पतार किनेर चाहिँ तपाईँको एयरपोर्टसम्म चाहिँ पुलिसहरू लिएर आयो। हेर्नुहोस्।
जोयको फ्यामिलीको तर्फको मान्छे कुन आयो भने समाज थुन्छ, तिमी यसो गर्छ, पुलिससम्म, पुलिस शुद्धै एयरपोर्टमा लिएर आउने कारण किन डिएसपी एसपीसम्म एयरपोर्टमा लिएर आउने चाहिँ तपाईँ एकदम गलत थियो। मान्छेको कोही पनि छैन भने तपाईँ नगर्नुहोस्। सत्यता मान्छेको हामी सत्यता साथ दिन्छु। हामी न्युमा 1-1.5 लाख नेपाली छ, हामी उनीहरूको सपोर्टको लागि हामी एनी टाइम 50,000 डलर किन खर्च नहोस्, हामी उसको लागि सपोर्ट गर्न रेडी छौँ। मैले अस्ति सेप्टेम्बर के अरे 4 तारिकदेखि एक दिनमा मैले $1,600 उठाएँ। त्यसको कन्टिन्यू हामी उठाइरहेको छौँ। उसको फ्यामिली रियुनियनको लागि हामी जे गर्नु पनि रेडी छौँ। र यो फेसबुक हेर्नुहुने दाजुभाइ दिदीबहिनी, अस्ति हामीले यो डोनेसन पैसा जति दियो त्यो चाहिँ सबैको लागि एकदम thank you so much भन्न चाहन्छु। र यो हजुरहरूले दिनुभएको डोनेसन चाहिँ म सबै यो कलेक्ट गरिसकेपछि सबै स्क्यानिङ गरेर म फेसबुकमा को कोले कति दियो म फेसबुकमै तपाईँको सबै म देखाइदिन्छु। म चाहिँ त्यो 2 नम्बर काम गर्ने, फटा काम गर्ने दुई त्यस्तो मान्छे म एकदम I hate those kind of people. त्यस कारणले गर्दा म सत्यताको साथ दिने, सत्यताको साथ दिनुको लागि मेरो ज्यान दिनु तयारी छ, म घाँटी सुन्नु तयारी छु। झुटको मान्छेको लागि म एकदमै डेन्जर, म चाहिँ आगो टाइपको हो। झुट मान्छेको लागि म त्यस्ता खालको मान्छे हो। त्यस कारण सत्यता काम गर्नुपर्छ। संसारमा 2 दिनको जिन्दगीमा कति दिन बाँच्छ छ यो संसारमा हामी। मिना खरेलज्यू जस्तो केटी चाहिँ यो संसारमा बस्छ, तपाईँ चाहिँ यो त संसारको यो पृथ्वीको बोझ हो। केटी मान्छेले म रिस्पेक्ट गर्छु। केटी मान्छेबाट को केटी मान्छे को कुरा हामी जन्मेको, केटी मान्छे मेरो आमा, मेरो दिदीबहिनी, मेरो वाइफ, हामी त्यो हिसाबले सोच्नुपर्छ। सबै केटी मान्छे पनि नराम्रो हुँदैन, केटा मान्छे नराम्रो हुँदैन। तर मिना खरेल जस्तो स्वार्थी, एउटा आफ्नै स्वार्थीको लागि चाहिँ मान्छेको लाइफ बर्बाद गर्यो। मिना खरेलमाथि चाहिँ हामी इन्टरनेसनल ल लगाएर हुन्छ, के गरेर हुन्छ, हामी त्यसको लागि चाहिँ एकदम यो चाहिँ म प्रोसेस चलाउँछु। हामी एउटा ह्युमन राइट भएको देशमा बसेको छु न्युयोर्कमा, अमेरिकामा। मिना खरेललाई चाहिँ कुनै वेमा कारवाही हुनु पर्यो। नेपाल सरकारले कारवाही हुन सकेन भने हामी इन्टरनेसनल ल भने युनाइटेड नेसनमा गरे हुन्छ कि हामी कुन चाहिँ ठाउँमा गरे हुन्छ, हामी त्यो प्रोसेस चलाउँछौँ। मिना खरेल जस्तो फटा स्वार्थी, भोलि उसको आमा, दिदीबहिनी, उसको काकाको छोरा, काकाको छोरी, उसको बहिनी माथि यस्तो पऱ्यो भने के हुन्थ्यो, कति ठुलो न्युज हुन्थ्यो होला, कति प्रब्लम हुन्थ्यो। त्यो सोच्नुपर्ने ठाउँमा एउटा अर्को फ्यामिली रियुनियन गराइदिनु पर्ने ठाउँ उनीहरू फर्काएर पठायो। त्यो चाहिँ मलाई एकदम ठिक लागेन। मिना खरेलज्यू, तपाईँ चाहिँ आइमाई मान्छे, तपाईँ एकदम तपाईँको दिमाग नभएको, तपाईँको संस्थाले तपाईँ संस्थाले सिक्यो, त्यो त तपाईँको गलत नै, तर तपाईँ सिकाउने रहेछ, सिकायो। तपाईँको उयो दिमाग चाहिँ यो संस्था यहाँ हाम्रो पब्लिकको समाजमा नल्याउनुहोस्। यो त बुद्ध जन्मेको देश, माउन्ट एभरेस्ट भएको देशलाई भनेर चिनाउँ। तपाईँ जस्तो फाटा दुई नम्बर काम गर्ने फाटाले देशको नाम बेचेर नखाइदिउँ। अब देश त यति बदनाम त भयो, त डेभलप नभएको कन्ट्री भनेर संसारले चाहिँ चिनेको देश, अझै पनि तपाईँ जस्तो फटाले गर्दाखेरि हाम्रो देशको इज्जत नफालिदिउँ। Thank you so much. यो अब जोयरको भिडियो म एड गर्छु। Thank you so much हेरिदिएकोमा। मैले कुरा गरेँ तिम्रो बुढासँग नि, जस तिमी नेपालमा आउनुको लागि ह्याप्पी छ होइन जोया?
हजुर। I just want my family to be complete. I just want my family to be reunited.
Yeah, I want to see your family united also. जीवनलाई चाहिँ नेपालबाट त्यो आउनुको लागि पासपोर्टको अलिक प्रब्लम छ। म यो मेरो मान्छेहरूसँग नै कुरा गर्छु कि नेपालमा।
हजुर।
भर्खर जीवनसँग मैले कुरा गरेँ तिम्रो बुढासँग नि। जस तिमी नेपालमा आउनुको लागि ह्याप्पी छ होइन जोया?
हजुर। I just want my family to be complete. I just want my family to be reunited.
Yeah, I want to see your family united also. त्यो कुरोहरू बुझ्दैन अनि I'm really sorry you have a difficult time.
हजुर।
Therefore, we're gonna help you guys. So, तिम्रो फ्यामिली रियुनियन भएपछि पनि अब यस्तो कुनै कुरा प्रब्लम भयो भने यो फाइटिङहरू यस्तो नगर्नु। अनि म चाहिँ यो एउटा सेयर गरेर मैले नेपालमा कुरा गर्दाखेरि चाहिँ अहिले के नै यो एकदमै फेरि जोय नेपालमा आउनु चाहन्छ कि चाहँदैन, she wanna come back Nepal or not, somebody asking me, so just make sure you like to come back to Nepal. That's why I'm just talking to you on the Facebook. तिम्रो नेपालमा आयो भने जीवनसँग प्रब्लम छैन भने तिम्रो हो?